खालि केराको कुरा गर्छस् भन्छन्। अहिले पनि यहाँ काठमाडौंमा केरा खान पाएको छैन। सयौँ केरा चाहिँ नोक्सान भयो, त्यसको अघिल्लो 30औँ बिघा नोक्सान भएको एउटा किसानको अहिले पनि त्यो नोक्सान छ। उसले क्षतिपूर्ति पाउँछ कि पाउँदैन, राहत पाउँछ कि पाउँदैन, नोक्सान दिनदिनै बढिरहेको छ। मेरो सरकारलाई सुझाव के हो भने अब यी कुराहरू गरिरहन नपरोस्। अब पनि असिना आउँछ, पानी आउँछ, वर्षा आउँछ, बाढी आउँछ, पहिरो जान्छ, घर लड्छ, बालीनाली क्षति हुन्छ। हामी पूर्व तयारी के गर्दैछौँ, बिमाको लागि हामी के तयारी गर्दैछौँ र रिस्क जोनमा बसेका नागरिकहरूको निमित्त उनीहरूलाई चाहिँ सहज ती विपदबाट नोक्सान हुनु नपरोस्, जनधनको क्षति हुनु नपरोस्, क्षति भइसकेपछि राहतको व्यवस्थापन गर्न सकियोस् अथवा व्यक्ति, जन, धन र बालीनालीको बिमा गरेर उनीहरूलाई सधैँ यसरी बोलिरहनु नपरोस्। सरकारले यो यो गरेका छौँ है, तपाईँहरू सुरक्षित हुनुहुनेछ, तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी चाहिँ यो व्यवस्थापन गरेका छौँ भनेर सरकारले अब चाहिँ बोल्नुपर्नेछ, योजनाहरू दिनुपर्नेछ। मैले विनम्रतापूर्वक सम्बन्धित सरकार र निकायहरूसँग अनुरोध गर्दछु। धन्यवाद।